बाहुनमारा चोकमा बस विद्यार्थी कुरेर बसिरहेको छ। उता देख्न सक्छौँ देउराली मावि चुरेका विद्यार्थी लिएर बस हिँडिसकेको छ भने तल्लो बाहुनमाराका विद्यार्थी चाहिँ नआएर यहाँ बस कुरिरहेछ। माथिल्लो बाहुनमाराबाट केही विद्यार्थी लिएर आएर बस तल्लो बाहुनमाराका विद्यार्थीलाई पर्खिरहेको छ। यो चाहिँ एसएससी 2081 दिन जाने श्री राष्ट्रिय सरस्वती मावि कालापानीका विद्यार्थी लाने बस हो, जुन चाहिँ उहाँहरूको सेन्टर जनता मावि बर्दिवासमा रहेको छ।
छैनन्। 6:30 बजे गाडी हिँड्थ्यो यहाँबाट, आज 6:45 भइसक्यो।
माथि माथि कति 5-7 जना चाहिँ आइसके।
आज चेन्ज भएको हो गाडी।
ल जाउँ।
किन आज ढिलो भयो त?
हाम्रो मास्टरले गरेर ढिलो भएको।
यहाँ एक ग्रुप विद्यार्थी यहाँबाट अर्को स्टेसन यो।
चढ्दैन नि। आना।
ए खोइ त आज त साथीहरूलाई बोलाहाल्नु ढिलो ढिलो। खोइ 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 विद्यार्थी छैन र आज सबै विद्यार्थीले ढिलो गरे। ल एकजना अगाडि हुनुहुँदो रहेछ।
Like, comment, subscribe.
Yeah, very good. ल
हजुर साँच्चीकै च्यानल छ?
थाहा छैन तिमीलाई?
कुन च्यानल हो?
आरआर कार्की
ए त्यो मन्दिरको भिडियो बनाउने हजुर होइन?
चिन हो, अब सब्सक्राइब गरिहाल्ने। रमेश के छ?
हुन्न कि मेरो मुख फेरि पाउले खेल्छ।
अलि ढिलो भयो यो गाउँमा चाहिँ आज। ल 7 बजे पनि गाडी कालापानी।
होइन, अरू बेलामा छिटो हुन्थ्यो, हजुर छिटो हुने बेलामा आइसेन क्या अङ्कल।
त्यो नानीलाई यतै बोलायो भइगयो नि, यतै आऊ यतै आऊ। अनि परीक्षा दिने विद्यार्थीले यस्तो ढिलो गरेपछि हुन्छ त?
त्यस्तो होइन क्या, हिजो ठ्याक्कै 7 बजे आउँथ्यो, 7:05 यहाँ आइपुगिसक्थ्यो, आज अलिक छिटो आयो क्या गाडी ढोका दियो हामीलाई।
ए विद्यार्थीभन्दा गाडी चाँडो आज।
नत्र हामी ठ्याक्कै 7 बजे सबैजना निस्किसक्यो हुन्थ्यौँ। खै त
कति बज्यो? ए 7:05 आउँथ्यो हिजो अस्ति भन्छन् विद्यार्थी। के हल के खा नानी?
ललिपप।
ललिपप खाएर इक्जाम दिने होइन? यहाँ सरस्वती मावि कालापानीका विद्यार्थीहरू एसएससी दिनको लागि जाँदै हुनुहुन्छ। के को आज के को इक्जाम हो? म्याथ। अरे बा, कस्तो गइरहेछ इक्जाम?
राम्रै भइरहेछ अहिलेसम्म।
है भाइ, कस्तो गइरहेछ इक्जाम? खोइ तिमीहरूको साथीहरू खोइ, खोइ साथीहरू खोइ, खोइ साथीहरू त अनि।
हजुर मैले परेश ल्याउन बिर्सिआएँ।
ए लु अब 82मा दिनु अब।
ल ल यो बहिनी पनि आइपुग्यो ल। यो टोलबाट भयो विद्यार्थी। अब यो लास्ट टोल, लास्ट टोल। ल अर्को टोली यहाँ छ। ल यो अन्तिम स्टेसन, अन्तिम स्टेसन 3जना विद्यार्थी। ल आओ, ल आओ बहिनी, आओ आओ। अनि तिमी खोइ, अनि सिट खाली छ त, यता बस्नु न। तिमीलाई आफ्नो सिम्पल नम्बर थाहा छ? ल भन त, कतिजना छन् जम्मा विद्यार्थी एसएससी दिने?
हामी 31 जना।
फर्स्ट बाइक को हो यहाँ? फर्स्ट को? चन्द्र सरको छोरा। सेकेन्ड?
सेकेन्ड 3 जना।
सेकेन्ड 3जना हुन्छन्? हाम्रो पालामा त एकजना हुन्थ्यो सेकेन्ड।
एउटा नम्बर आएको हो नि त।
Same number.
एउटा नम्बर आएको, तर रोल नम्बर चाहिँ 3 जनाको सेकेन्ड छैन।
इक्जाम के आज के को इक्जाम हो?
आज म्याथको।
कस्तो गइरहेछ?
इङ्ग्लिस र नेपालीको चाहिँ राम्रै गइरहेछ खतरा, सबै क्वेसनहरू एटेम्प्ट गरेका छौँ। अब आज म्याथको के हुन्छ?
भित्र कस्तो छ? लुज छ कि टाइट छ कि?
के
इक्जाम हल कस्तो छ? एकदम
हल ठिकै छ,
चोर्न ओर्न पाइन्छ?
पाइँदैन, छैन, आफ्नै हिसाबले लेख्या हो,
चोरे छैन अहिलेसम्म? ल ल धेरै राम्रो, धेरै राम्रो। चोर्नु हुँदैन, धेरै राम्रो।
हुँदैन हो।
कस्तो चलिरहेछ त अहिले एसएलसी आफ्नो स्कुलका विद्यार्थीको?
अहिलेसम्म राम्रो तयारी छ, राम्रैसँग गर्दैछन् प्र्याक्टिस। हामीले गरे अनुसारको गरेका छन्। हामीलाई आशा पनि छ यिनीहरूले राम्रै रिजल्ट निकाल्छन्, ल्याउँछन् भन्ने हामीलाई आशा पनि छ। राम्रै छ तयारी।
के सेन्टरमा त्यस्तो चाहिँ भित्र टाइट लुज के छ?
छैन, त्यस्तो होइन, त्यो सेन्टर ठिक छ। उनीहरूले जस्तो नियमले गर्नुपर्ने हो त्यो नियममा आधारित रहेरै गरेका छन्। त्यसमा दायाँ बायाँ केही छैन। जो ठिक छ।
कतिौँ ब्याज हो यो रास?
हाम्रो यो चाहिँ 17औँ ब्याच हो।
17औँ ब्याज। हरेक ब्याजले चाहिँ राम्रै।
राम्रो रिजल्ट ल्याएको छ। हामीले जिल्ला फर्स्ट पनि भएर 5 लाख पनि पाएका छौँ। हामी नै हौँ त्यो बेलामा जिल्ला 5 लाख पाएका छौँ।
ओहो
अनि सरले पनि त्यसमा सम्मान पाउनु भएको छ एकदम त्यो बेलामा। अनि त्यसपछि सेकेन्ड थर्डसम्म हामी गएको छौँ।
ल ठिक छ।
राम्रै छ जिल्लामा, त्यसरी गएको छौँ।
जिल्लामा धेरै राम्रो रहेछ त यो। त्यही त अब विद्यार्थी पनि सबै एकदम एक्टिभ देखियो, धेरै राम्रा, धेरै शिक्षित विद्यार्थीहरू छन्। सेन्टर यसपालि कहाँ परेको छ?
हाम्रो तल्लो जनता,
तल्लो जनता।
जनता मावि बर्दिवास 2।
बोल्दैन, कोही बोल्दैन त तिमीहरू।
अमिषा।
को अनिसा भने? अनिसा के हो?
माझी।
अनिसा माझी घर कहाँ हो?
अमिषा।
अमिसा
हजुर।
कालापानी हो
हजुर।
के? अनि कस्तो गइरहेछ तिम्रो एसएससी?
अहिलेसम्म चाहिँ कस्तो राम्रो गइरहेछ, अब आज के हुन्छ?
भित्र चाहिँ चोर्न ओर्न सजिलो छ कि छैन?
त्यस्तो विधि सजिलो पनि छैन, त्यस्तो विधि गाह्रो पनि छैन।
चोर्न चोरिया छ, चोरी गरेको छ कि छैन?
हजुर, अहिलेसम्म चाहिँ गरेको छैन, अब आज यस्तो प्लानिङ छ।
आज के को हो?
आज म्याथ हो।
म्याथ हो आज।
हजुर
कस्तो लाग्छ म्याथ? इजी लाग्छ कि अलि हार्ड लाग्छ?
ठिकै, त्यस्तो विधि हार्ड पनि लाग्दैन, त्यस्तो विधि सजिलो पनि लाग्दैन हो।
बहिनी तिम्रो नाम के हो?
कृतिका।
नितिका के?
कृतिका।
मलाई त नामै आउँदो रहेछ आजभोलि त।
कृतिका बराइली।
कृतिका घर कहाँ?
कालापानी।
कालापानी। कस्तो चलि गइरहेछ इक्जाम?
ठिक ठिकै भन्नु, धेरै राम्रो पनि गएको ठिक ठिकै।
कुन पोजिसन आउला जस्तो?
आफ्नो यस्तो के सर, हाम्रो जुन मेरो सिटमा जुन केटी पऱ्यो नि एक नम्बरको ऊ छ,
स्कुलको परेर
सेन्टर पोइन्ट के भन्छ अरे, सेकेन्ड रहेछ, त्यही भएर कि मुटु पनि कालो छ त्यसको त।
अनुहार पनि कालो।
त्यसो भन्नु हुँदैन आफ्नो साथीलाई।
हो के यस्तो लेख्छ लेख्न पनि यिनीहरूको कति मिलेर लेख्छ, मेरो मात्रै त्यस्तो भएर त्यही भएर राम्रो गएको छैन, ठिक ठिकै गएको।
कुन पोजिसन आउँछ त तिम्रो आउला जस्तो लाग्छ? ए प्लस
ए प्लस त सर सम्झिने
होइन, ए प्लस ल्याउनु पर्छ,
पर्छ अब बिस्तारै बिस्तारै अर्को वर्ष।
ए प्लस ल्याउनु पर्छ। यो भाइसँग अब ल, भाइको नाम के हो?
विक्रम तामाङ।
विक्रम तामाङ। घर कहाँ?
डिसेम्बर।
विश्वम्बरको भाइ रहेछ हामीसँग। अनि कस्तो भइरहेछ त एसएससी?
ठिकै भइरह, दामी।
अनि अहिले एसएससी दिइरहँदा चाहिँ स्कुलमा चाहिँ अलि मिहिनेत गरे भए हुन्थ्यो, अलि ध्यान दिए भए हुन्थ्यो जस्तो लागेछ कि त्यही पढाइले चाहिँ मलाई इनफ भएको छ भन्ने लागेछ?
ठिकै, इनफ टाइम।
भित्रको माहौल कस्तो छ? भित्रको माहौल टाइट?
टाइट टाइट।
अहिलेसम्म यसो लिने ओर्ने गरेछ कि छैन?
हजुर।
अहिलेसम्म चिटसिट लिने गरेछ कि छैन?
छैन, बाहिरै चेक हुन्छ त, चिट कहाँबाट लिएर जानु त?
सबै आफैले लेखिरहेछ हो र? त्यस्तो टाइट छ जनता।
अन्त
ऊ त क्याप लाउने भाइले खतरा भन्छ अङ्कल।
ल, हामीसँग क्याप लाउने भाइ, के हो नाम?
प्रत्युष कोइराला,
घर कहाँ?
बाहुनमारा।
अनि कस्तो भइरहेछ एसएससी?
इक्जाम एकदम राम्रो भइरहेछ।
अनि आफूले एक वर्ष 10 वर्ष पढेको, अब चाहिँ यो फाइनलै हो।
13 वर्ष, 13 वर्ष।
10 कक्षामा 3 चोटि हो?
होइन, अब एलकेजी युकेजी।
एलकेजी युकेजी। अनि पोजिसन कुन आउला जस्तो छ त?
पोजिसन त म टपै हानिदिन्छु नि, ध्यान दिने मान्छे त होइन म त।
टप हो? ल ल ल, भाइलाई बधाई छ, टप हान्नुपर्छ। ल,
ल, उयोले नि खतरा हानिदिन्छ।
राष्ट्रिय सरस्वती माविबाट टप हान्ने पहिलो विद्यार्थी चाहिँ हामीले यहाँ देख्यौँ। यहाँ भाइले टप हान्छु भनिरहेछ, भाइलाई शुभकामना छ टप हान्नेको,
ल, एकदम।
धेरै धेरै बधाई छ। भाइ के हो नाम?
चण्डी खड्का,
चण्डी खड्का। घर?
बाहुनमारा।
बाहुनमारा।
यो थापाटोल हो क्या?
ए बाहुनमारा थापाटोल। अनि कस्तो छ त अहिले इक्जाम?
एकदम बबाल।
पोजिसन कुन चाहिँ आउला जस्तो छ?
First first direct.
First पनि त्यहाँ अघि ए प्लस फर्स्ट कि ए फर्स्ट कि बी फर्स्ट कि B plus?
A plus plus plus.
A plus हो।
ड्याङ्गै।
भाइ
चस्माको पावर राम्रो छ अङ्कल।
नाम के हो भाइको?
श्रवण सर,
यहाँबाट हेऱ्यो भने त
घर?
श्रवण सुनार,
अर्को सेन्टर पनि देखिन्छ।
घर कहाँ?
कालापानी।
के छ, कस्तो चलिरहेको छ एक्जाम?
एक्जाम एकदम बबाल गइरहेछ।
पुरै होप छ
ए पुरै फुल्ली हो।
सेन्टर बस हान्ने प्लान छ।
हो? ल ल ल, एकदम हान्नुपर्छ। यो भाइले के के पोस्ट हान्नु?
प्रिन्सिपलको साथी हो त।
मेरो नाम रूपक खड्का हो,
घर कहाँ?
घर कालापानी।
जाँच कस्तो चलिरह?
एकदम राम्रो भइरह
राम्रो छ?
उहाँको
डेली चिर्छ अङ्कल, डेली चिर्छ।
अक्खा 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 आउँछ?
यस्तो टाइट हुन्छ हौ सेन्टरै,
उहाँको प्रिन्सिपलको साथी हो त यो त।
ओ अनि तिमीसँगै छेउमा कुन स्कुलको छ त विद्यार्थी?
टोपी हेर्न, टोपी खोल्यो भने
सेन्टर पोइन्टको
सेन्टर पोइन्टको?
केटी परे पठाइदिन्छ भन्छ।
कस्तो छ त?
हेर फेरि नबोल। एकदम राम्रो भइरह ल, सबै खतरा गइरह एकदम।
राम्रो टोपी खोल्न त चिटै चिट निक्लिन्छ।
हेर फेरि हल्ला गर्छ।
होइन, जे होस् आफूसँग परे साथीले यसो ल त्यो धेरै राम्रो।
अलिअलि सिकाइदिन्छ।
यो भाइ छ फेरि।
फटा हो सर यो त।
भाइ के हो नाम?
हजुर, सूर्य प्रधान,
नाम के हो? सूर्य प्रधान। घर?
बाहुनमारा।
बाहुनमारा।
काली खोला।
भाइहरूले धेरै रमाइलो गरिरहेछन्। उहाँ धेरै पढ्ने खालका भाइहरू देखेँ मैले, एकदम खुसी, एकदम जोस जागर देखाइरहेछन् भाइहरूले चाहिँ। अब सबैले चाहिँ ए प्लस ए प्लस ल्याउँछन् भन्ने लागेको छ नि। कस्तो चलिरहेछ त एक्जाम?
राम्रै।
राम्रो छ? आँखा आँखा हानिन्छ नि होइन?
पेपर
ए प्लस आउँछ नि?
आउँछ।
ल ल, सबै ए प्लस ल्याउने भाइ।
यसलाई आउँदैन, छुट्यो। यो एउटा।
ओ भाइ के छ भाइ,
हजुर ठिक छ।
के हो नाम?
प्रज्वल खड्का,
प्रज्वल खड्का। घर?
घर कालापानी।
कालापानी। कुन पोजिसन, कुन पोजिसन,
ड्याडीको नाम भन्दैन।
हजुर
कुन पोजिसन आउला जस्तो त?
कुन पोजिसन? अब राम्रै ग्रेड आउँछ भन्ने
सेकेन्ड। राम्ररी, एकदम राम्ररी लेख्नुपर्छ एकदम।
आफ्नोबाट बेस्ट हो। अब
बस बस बस, आफ्नोबाट 100मा 100 बेस्ट दिनुपर्छ। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ए त भाइ के हो नाम?
प्रतीक कोइराला, बाहुनाडा।
घर कहाँ हो भाइ? भाइ चाहिँ अनि एकदम मौन चुपचाप बसिया छ।
किन परीक्षाको टेन्सन भएर हो कि?
छैन परीक्षा।
6 क्लास छोडेर 10 क्लास बसेपछि त्यस्तै हो क्या।
इक्जाम कस्तो चलिरहेछ?
ए खतरा।
ठिक छ? कुन पोजिसन आउँछ भन्ने लागेको छ?
टप हो।
टप, भेरी गुड, धेरै धेरै राम्रो। फर्स्ट बाई, फर्स्ट बाईले त के ल्याउनु पर्छ त त्यो के रे?
चक्लेट।
होइन त्यो जिपिए हो कि के भन्छन् नि, जिपिए
4 GPA। 4 GPA।
अहिले त 5G चलिसक्यो। ल ठिक छ, ल भाइहरूलाई शुभकामना छ। यो यता बहिनीहरू, के हो नाम नानीहरूको? यो बहिनीहरू यति लजाउनु छन् नि, अब लेख्न चाहिँ नलजाउनु है, लेख्न चाहिँ नलजाउनु। बहिनीहरू बोल्न लजाए, लेख्न चाहिँ नलजाउनु।
होइन होइन,
ओ यार भान्जा, स्कुलकै भान्जा हो भान्जा, यता हेरौँ नि त ल, स्कुलकै भान्जा हो, स्कुलकै भान्जा रहेछ ल।
भान्जा हो भान्जा।
भान्जा भान्जा लजाए, भान्जा लजाए।
उनीहरू अर्को आयो।
उता आयो।
उहाँ अहिले म पुग्छु। भान्जा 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 मामा माइजू देखेर लजाए। इक्जाम कस्तो चलिरहेछ?
राम्रो चलिरहेको
कुन पोजिसन आउला जस्तो?
खै अब यसलाई थाहा हुन्छ।
ल ल ल, राम्रोसँग गर्ने, राम्रोसँग गर्ने। यता यी बहिनीहरू पनि बाँकी बाँकी छन्। के हो नानी नाम?
समीक्षा खड्का।
घर कता?
दिसम्बर।
विषममा कस्तो गइरहेछ त एसईई?
राम्रै गइरहेको।
राम्रै गइरहेछ। आज के हो?
आज म्याथ हो।
म्याथ। अनि आफूसँग कुन स्कुलको साथी पर्नु भएको छ?
Centre point स्कुलको।
Centre point. यो सेन्टर पोइन्ट र सरस्वती माविको मात्रै हो कि क्या? सबै सेन्टर पोइन्ट सेन्टर पोइन्ट छ हो। ल राम्ररी दिनु, राम्रोसँग दिनु। बहिनी के हो नाम?
सन्जिता उप्रेती।
अनि कस्तो छ एसएससीको तयारी, कस्तो गइरहेछ?
राम्रै भइरहेको।
राम्रो भइरहेछ? कुन पोजिसन आउला जस्तो छ त?
तर खै हेर्नुपर्छ।
होइन, आफ्नो मनमा हुन्छ नि त, यो चाहिँ आउँछ है, मैले यो चाहिँ ल्याउँछु। हाम्रो पालामा त हामी त फर्स्ट डिभिजन ल्याउँछु भन्थ्यौँ, ठ्याक्कै फर्स्ट डिभिजन ल्यायौँ। अब अहिले त A plus, B plus, C plus, अनि कुन आउला जस्तो त मनमा हुन्छ नि त आफूलाई, यो चाहिँ आउन सक्छ है ए प्लस यस्तो के के
B plus.
B plus. हाम्रो शुभकामना छ, तिम्रो ए प्लस आओ, राम्ररी दिनु, ए प्लस आओ, शुभकामना छ होइन सर? हामीले त सबैलाई ए प्लसकै शुभकामना दिने होइन अङ्कल? ल हामी अहिले अब इक्जाम हुने बर्दिवास सिटीमा आइपुगेका छौँ। यहाँबाट लगभग लगभग 1 किलोमिटर तल पर्छ यो स्कुलको सेन्टर, जनता मावि बर्दिवास। यो बर्दिवास सहर हो। बिहानको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
यताबाट जाउँ, यताबाट। बाटो खराब छ यता, पुरै खनेको छ, पुरा खनेर तपाईँ हिँड्नै सक्दैन।
पिच गर्न लाग्यो होला।
नाला बनाएर पुरै माटै माटो।
ए औरी जाने यताबाट होइन। विद्यार्थीहरू एकदम खुसीका साथ, उच्च मनोबलका साथ एकदम रमाइलो किसिमले परीक्षा सेन्टरमा गइरहनु भएको छ। ल भाइ बहिनी सबैलाई धेरै धेरै शुभकामना छ है। सबैको ए प्लस आओस्, राम्रो आओस् है।
सब्सक्राइब गरेपछि हामीलाई बिर्सिनु भयो भने
यहाँ आउँछ नि त, हेरिरहनु त, म बेला बेला आइरहन्छु नि त।
सब्सक्राइब गरिसकेपछि होइन, यहाँ विद्यार्थी भाइ बहिनीहरूले सब्सक्राइब गरेको थियो यो विद्यालयका भनेर सम्झिँदाखेरि प्रत्येक भ्लगमा भन्नु है त।
ल ल ल ल म
एकदम चाँडै सत्य भइरहेछ
यसपालि फेरि जिल्ला टप हुनुपर्छ है यो सरस्वती मावि जिल्ला टप। पहिलाको 5 लाखलाई फेरि प्लस 5 गर्नु पर्यो अहिले होइन।
हुन्छ हुन्छ हुन्छ।
ल हामी परीक्षा केन्द्र जनता मावि बर्दिवास आइपुगेका छौँ। परीक्षा केन्द्र आइपुगेपछि विद्यार्थीहरू गाडीबाट झर्दै हुनुहुन्छ।
है भने अब अलिक मान्छे भिआइपी मान्छे हामी डरै लिएर आउँछौँ।
Yes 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 yes, very good.
नमस्ते।
ढोकिदियो गीत गा। बस बस एकै ठाउँ बस न। अब यहाँ सरले
क्यालकुलेटर खोइ मैले
डाइरेक्सन दिनु होला। यतिका जोसिला र यतिका फुर्तिला विद्यार्थी चाहिँ मैले पहिलोचोटि सरस्वती मावि कालापानीमा देखेँ है।
सबैले मैले देखाएको थिइनँ।
एसएससी दिन आउँदा पनि यति हाँसी खुसी, यति रमाइलोसँग आउनुभएको छ यहाँ भाइ बहिनीहरूलाई। फेरि पनि मेरो शुभकामना छ।
जान माथिबाट हेरेर आइज, छैन होइन अङ्कल?
अब सरले अब ब्रिफिङ गर्नुहुन्छ अब होइन।
छैन कि म किन लानु?
के भयो
अजर बस हरायो, यहीँ थियो भन्छ।
यहाँ एउटा साथीको अब्जर्भ बस हरायो रे, कोही साथीहरूले भेट्या भए ब्ल्याक कलरको अब्जर्भ बस कसैले प्र्याङ्क गरे होइन नि त,
प्र्याङ्क गरेर हानेर कसरी थाहा
कसैले कालो कलरको अब्जर्भ बस।
क्यालकुलेटर भनौँ न।
मलाई अब्जर्भ बस भने त नानी अब के भन्नु, हामी त अब्जर्भ बस पढे हो।
होइन, पुरानो नाम त्यही त हो नि, हामीले भन्थ्यौँ
अहिले यसलाई के भन्छन् नि अहिले?
अहिले ज्योमेट्री बक्स भन्दैन,
ए हामी त अब्जर्भ बस पढे हो। अब अहिले त
पुरानो शब्द हो नि त यो त।
यो त हामी पुरानो शब्द।
हामी पुरानो विद्यार्थी पढ्यौँ है,
ल अब सरले अब विद्यार्थीहरूलाई अब केही डाइरेक्सन होला नि त, अब आजको विषयमा अलिकति चाहिँ मनोबल उच्च बनाउन।
आज त अप्ठ्यारो छ, अलिक ठिकै छ,
भेट्यो नानी? ए
भेटिसक्यौँ
हामी अब्जर्भ बस भन्थ्यौँ। ल परीक्षा केन्द्रमा विद्यार्थीलाई छोडेपछि बस गएको छ र 11 बजे विद्यार्थी लिन फेरि यो बस आउने छ र हाम्रा विद्यार्थी सरस्वती मावि कालापानीका विद्यार्थीहरू यहाँ देख्न सक्छौँ। यति खुसी, यति रमाइलो, यति कस्तो लागिरहेछ त तपाईँलाई आफ्नो छोराको एसएससी चलिरहेछ? तपाईँ यहाँ
राम्रो लागिरहेछ नि, के ल कस्तो लाग्नु, राम्रो थाहा छ अरे, राम्रै हुन्छ होला, हेर्दै जाउँ के के हुन्छ।
तपाईँ हाम्रो पालामा अभिभावकसँगै जाँदैन थिए, अब अहिले हेर्नु त कति भाग्यमानी, कति राम्रो।
जाँदा के गर्ने अब, यस्तै हो, बेला मौका हुन्छ नि त।
कुन कुन पोजिसन ल्याउला जस्तो छ छोराले?
छोरालाई नि सोध्नुपर्छ त्यो कुरा त,
छोराले त त्यहाँ टपै हान्छु भनेको छ।
हान्छ होला सायद।
शुभकामना छ छोराको बुवालाई पनि।
ल धन्यवाद। ल
चिनेको छ उहाँ को?
ल हेर
तपाईँ छोराको नाम भनिदिनु त। ल भन त ल।
को हो भन।
ठ्याक्कै चिन्यौ त अनि
ए ल आइपुग्नु भयो।
प्रत्युषको ड्याडी।
अनि सँगै आइन्थ्यो नि त एकछिन।
नमस्कार। हो कि नि? अब विषय अलिकति अप्ठ्यारो विषय पनि हामीलाई अनुभव हुन्छ, हुन त अप्ठ्यारो होइन, सबैभन्दा सजिलो विषय हो, तर हाम्रो मानसिकता चाहिँ के छ, हामीलाई चाहिँ अप्ठ्यारो लाग्छ हो कि होइन? अप्ठ्यारो लागे पनि तिमीहरूले एकदमै होपलेस नभइकन राम्रोसँग दिने है त, साथीहरूको बिचमा रहेर होइन, अब कसैलाई त्यस्तो असर नपर्ने गरी तिमीहरूले स्वास्थ्यसँगले परीक्षा दिने, सबैले राम्रोसँग दिने, होपलेस नहुने, मजाले सम्झी सम्झी प्रश्नलाई चाहिँ पढेर राम्रोसँग, कहिलेकाहीँ त्यो दुईवटा अर्थ लाग्ने गरी प्रश्नहरू दिन्छ घुमाएर के म्याथहरूमा फेरि, त्यस कारणले त्यसलाई अलि राम्रोसँग बुझेर कसरी राम्रोसँग लेख्न सकिन्छ त्यसलाई एकचोटि दुईचोटि दोहोऱ्याएर मात्रै लेख्ने। अब तिमीहरूको बानी फेरि तिमीहरूले कतिको सम्झाएको छ, प्रश्न सार्ने हुँदैन है, प्रश्न नसार्ने, नम्बर दिने अनि बनाउने, प्रश्न सार्यो भने आधा घन्टा त त्यसैमा जान्छ फेरि, त्यस कारण प्रश्न सार्दै नसार्ने, नम्बर दिने, नम्बर चाहिँ दिन भुल्नु हुँदैन फेरि। अनि दुई लाइन छोडेर, याद छ नि, दुई लाइन छोडेर एन्सर निकालिसकेपछि दुई लाइन छोडेर म्याथमा चाहिँ त्यो गर्नै पर्दैन फेरि, अरू विषयमा पनि सबैमा गर्नुपर्छ, तर म्याथमा झन् बेसी दुई लाइन छोड्ने, एन्सर गरिसकेपछि अनि त्यसपछि अर्को सुरु गर्ने, सफासँग लेख्ने, अक्षर राम्रो त चाहिँदैन तर पनि बुझिनु चाहिँ चाहिन्छ है। त्यस कारणले अनि साथीहरूको बिचमा रहेर हल्ला नगरिकन शान्तसँगले मर्यादित रहेर तिमीहरूले परीक्षा दिने। आज म्याथमा सबैले पास गर्नुपर्छ है त, कुरा बुझ्दैनौ? सबैजनाले राम्रो नम्बर ल्याउनुपर्छ, कुरा बुझ्दैछ? डर लागेको त छैन नि? डर मान्नु हुँदैन है, डर कसैले पनि नमान्ने, तर राम्रोसँग दिने है, हुन्छ नि? डर छैन अमिषा है, लागेको छैन? अमिषालाई त लाग्छ है, ठिक छ, तयारी गरेको छ। ल ल ल ल, सबैले अमिषा जस्तै गरी डर नमानिकन दिने है।
ल अब आजलाई यस्तै ल। ल अब हामी पनि उतैतिर जाउँ, लु लु लु, अब हामी पनि उतैतिर जाउँ है, लाइनमै जाउँ।
7:30 भइसक्यो त, अब खुल्यो होला नि।
हेलो हेलो होइन बाइक एकछिन
एसएससी परीक्षा दिने टाइम सुरु भएर यहाँ सेन्टर खुलेको छ। विद्यार्थीहरू अब भित्र जाँदै हुनुहुन्छ।
मर्निङ हो सर, मर्निङ। के छ, आराम हुनुहुन्छ?
भित्र परीक्षा सुरु भएसँगै बाहिरको भिडभाड पनि सबै हटेर सुनसान र शान्त भएको छ। यो जनता मावि एसएससी सेन्टर अगाडिको दृश्य हो, एकदम सुनसान भइसकेको छ यो अहिले।
म चाहिँ के चाहन्छु भने विद्यालय व्यवस्थापन समिति लामो समयसम्म काम गरिरहेको हुनाले यो जहाँ जस्तो अन्त देखियो मिडियाबाट चाहिँ विद्यालय क्षेत्रभित्र चाहिँ प्रवेश गरेर अनाधिकृत किसिमले चाहिँ जुन चिट चोराउने जस्ता खालका कामहरू छन्, त्यस्तो पाटो चाहिँ सबैभन्दा नराम्रो र घृणित कुराहरू हो। त्योतिर चाहिँ हामी चनाखो हुनुपर्छ र हाम्रो विद्यालय त्यस्तोतर्फ त्यसको चाहिँ घोर विरोध पनि गर्दछ र त्यस्तो खालको हरकत गर्नु हुँदा पनि हुँदैन र त्यस्तो हरकत गर्नेलाई चाहिँ राज्यले आफ्नो कानुनअनुसार कारवाही गर्नुपर्छ, शिक्षा नियमावलीमा जे छ त्यस अनुसारको कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ विद्यालयको तर्फबाट श्री राष्ट्रिय सरस्वती मावि कालापानीको तर्फबाट चाहिँ म त्यसो भन्न चाहन्छु। र त्यो हरकत गर्नु चाहिँ राम्रो कुरा हुँदैन। विद्यार्थीले आफ्नो दक्ष र आफ्नो क्यापेसिटी अनुसार लेख्नुपर्छ। हिजो सरहरूले चाहिँ जुन क्लास कोचिङ पनि दिनुभएको छ, यतातिर चाहिने कुरामा निरन्तर आफ्नो क्लास पनि छ, त्यो सबै कुराहरू पुरा गरेर यहाँ ल्याइएको छ। अब त्यसमा पनि भित्र छिरेर हरकत गर्दाखेरि यो कुराहरू राम्रो हुँदैन र त्यसलाई चाहिँ घोर निन्दाका साथ राम्रोसँग विद्यार्थीहरूले लेख्नुपर्छ, पढ्नुपर्छ र उनीहरूले राम्रो मार्क लिएर चाहिँ एससी परीक्षा उत्तीर्ण गरून् र हाम्रो शुभेच्छा उहाँहरूलाई त्यही नै छ र शुभकामना पनि त्यही नै हो र त्यतातर्फ चाहिँ हामी सबैको ध्यान आकर्षण होस् भन्न चाहन्छु। अरू त के छ र, यस्तै है त। हस्, अनि भाइलाई पनि धन्यवाद।
अनि
यो चाहिँ अलिकति हाम्रो यसपालि चाहिँ लिएको उसमा र यो चाहिँ यसो बाहिर सामाजिक सञ्जालतिर जानको लागि पनि राम्रै कुरा हुन्छ, किनभने हामी त्यो प्रयत्नमा रहेछौँ भन्ने खालको कुराहरू देखा परोस् भन्ने खालको मेरो पनि शुभचिन्ता चाहिँ त्यही नै छ। ल, धन्यवाद।
अब हामीले सुरुदेखि यहाँ हाम्रो जस्तै 67-67देखि हाम्रो एससी सुरु भयो हाम्रो त्यहाँ कालापानी माविबाट। त्यो बेलादेखि नै हाम्रो राम्रो पक्ष के छ भने हामीले गर्दै आएको, हामीले चाहिँ विद्यार्थीलाई ल्याउनको लागि सहज हुने हामी कोचिङ पनि यताबाट गएर गर्छौँ। त्यसको लागि पनि सहज हुनको लागि हामीले गाडीको व्यवस्था चाहिँ सधैँभरि गरेका छौँ। त्यो हामीले त्यसरी गर्दै आएका छौँ, यो वर्ष पनि हामीले गरेका छौँ र त्यसले गर्दा सहज भएको छ। जस्तै प्रत्येक विषयमा हामीले गएर चाहिँ खाना खाइसकेपछि फेरि दिउँसो हामी कोचिङ पनि गर्छौँ, त्यो सिस्टम पनि हामीले बसालेका छौँ। यसरी राम्रो बनाउने प्रयासमा छौँ र राम्रै पनि बन्दै गएको छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र यसले गर्दाखेरि यसपालिका अब हाम्रो लगभग 17औँ ब्याच विद्यार्थी हो। हामीले पहिला पनि होइन राम्रो रिजल्ट दिएर 5 लाखसम्म जितिसकेको विद्यालय भएको हुनाले यसपालि पनि हामी आशा गर्छौँ र यिनीहरूलाई हामीले शुभकामना पनि त्यही अनुसार दिएका छौँ र त्यही अनुसार यिनीहरूलाई पनि तयारी चाहिँ गरेका छौँ। बच्चाहरूलाई पनि हुन्छ आशा छ, अब केही त होला, अपेक्षा अनुसार त केही त गर्लान् भन्ने आशा छ हामीलाई, त्यही नै हो। अनि भाइलाई पनि फेरि मेरो तर्फबाट पनि धन्यवाद, किनभने भाइले आज ठ्याक्क हामीलाई चाहिँ केही भन्ने विद्यालयको बारेमा होइन, विद्यार्थीको बारेमा केही चाहिँ व्यक्त गर्ने मौका दिनुभएको छ, यसको लागि पनि धन्यवाद छ भाइलाई।
र आगामी दिनहरूमा पनि यस्तै गरी विद्यालयहरूमा चाहिँ यसो भाइले बनाउनु राम्रो पनि हुँदो रहेछ क्या। अहिलेको समयमा चाहिँ मान्छेले विद्यालयमा हो, मिडिया भनेको सबैभन्दा ठुलो कुरा रहेछ।
मिडिया नै हो।
यसले गर्दाखेरि सबै कुराहरू थाहा हुँदो रहेछ कि कसरी जाने, के गर्ने होइन, कहाँ के के हुन्छ भन्ने खालको कुरा। मिडियाकै कारणले अस्ति भर्खरै हामी कताको घटना देखिरहेको थियौँ होइन। त्यस्तो चाहिँ त्यो अमर्यादित घटना भएको थियो, त्यस्तो गर्नु हुँदैन। अघि अध्यक्षज्यूले भन्नुभएको छ, त्यसलाई म एकदम पूर्ण रूपमा सपोर्टिङ गर्छु र हाम्रो त्यो तर्फबाट त्यस्तो चाहिँ हुँदैन है। हामीले त पूर्ण रूपमा तयारी गराएको छौँ, उनीहरूलाई पढाएको छौँ, गरेका छौँ। अब गएर अहिले दिउँसो फेरि हामी क्लास गर्छौँ, त्यसरी छ, यस्तै छ हाम्रो।
मैले आफूले अब विद्यालयमा 4 कार्यकाल पुरा गर्दै गर्दा धेरै कुराहरू अनुभव गर्दै जाँदाखेरि विभिन्न किसिमको अब काम हुन त एउटा कुरा के हो भने अब हिँड्ने मान्छेलाई नै ठेस लाग्छ भने जस्तै राम्रै काम गरेको छु भन्ने म आफूलाई लागेको छ भने अरूले कसैले त्यहाँ केही चाहिँ अरूलाई नराम्रो पनि लागेको हुनसक्छ, तर त्यस्तो किसिमको स्थिति थिएन। त्यस कारणले गर्दाखेरि यदि यो मैले गरेको कामहरू ठिक साँचो छैन भने मैले पनि मार्ग प्रशस्त गर्नु पाउनुपर्छ र गर्नुपर्छ र भन्ने हिसाब किताबले नै मैले पनि अभिभावकको चाहिँ मन के छ त, मैले कुनै त्रुटि गरेको छु त भन्ने हिसाब किताबमा यदि मैले त्रुटि गरेको भएदेखि त मेरो राजीनामा स्वीकृति हुनुपर्छ, होइन भने मैले काम गर्ने बाटो पनि पाउनुपर्छ भन्ने हैसियतले मैले चाहिँ त्यो राजीनामा दिएको हो। र तर अभिभावकले त्यो कुराहरू स्वीकार्न सक्नु भएन, होइन तपाईँ नै चाहिन्छ, आवश्यकता तपाईँकै छ र तपाईँको आफ्नो कार्यकाल चाहिँ पुरा गर्नै पर्छ र यो अहिलेसम्म कुनै पनि त्यस्तो किसिमको स्थिति देखिएको छैन, त्रुटिहरू छैन, तपाईँ सक्षम तरिकाले अगाडि बढ्नु भएको छ, विद्यालय अहिले यहाँसम्म आउनुको कारण तपाईँकै हो भन्ने किसिमको अभिव्यक्ति मैले पाइसकेपछि फेरि पुनः मैले चाहिँ आफू करेक्सन भएर त्यो राजीनामालाई थन्क्याएर फेरि पनि आफ्नो कामको चाहिँ जिम्मेवारी अगाडि बढाउँदैछु। यही हो र यथार्थ चाहिँ यही नै हो।
ल,
अहिलेसम्म त्यस्तो किसिमको स्थिति छैन र अब हुनेवाला पनि छैन।
सबभन्दा फर्स्टमा निस्किने को?
हेड सर हो क्या सर, प्रिन्सिपल सर। हजुर हो, एकदम बब्बाल झकास।
तिमी सबभन्दा फर्स्टमा निस्क्या होइन? के छ, कस्तो भयो त आजको?
ओभरअल 50 के 40वटा पेजमा जति लेखाएको छु होइन, खतरा।
वा ल ल ल, बधाई छ, ल शुभकामना छ। ल
धन्यवाद।
कस्तो भयो त?
एकदम राम्रो।
कति नम्बर रुममा हो? टूमा त निकै टाइट थियो भन्ने सुनेको थियो त।
हो, टाइटको त लेख्यौँ नि हामीले।
गजबले लेख्यो होइन भाइले?
22 पेज।
वा 22
मैले फर्स्टमा दिएको पेपर पुरै भर्दै।
पुरै आँखा। ए वेल डन, वेल डन। ल ठिक छ, ल गजब छ। ल माहौल यस्तो छ अहिले, इक्जाम सकेपछि सबै परीक्षा हलबाट बाहिर निस्केका छन्। बाहिर आफ्नो स्कुलका प्रिन्सिपल शिक्षकहरूसँग बसेर छलफल गरिरहेछन्।
कति आयो नि हाम्रो है, हाम्रो क्लासमा टन्नै आएको थियो है।
आँखा आँखा हल भयो होइन?
पास भयो रे त, अनि पर्चेस त पास रे हजुर। पास त भइहाल्छ नि।
कस्तो भयो?
दामी।
म पनि सोभेर आज
चारवटा
4 पेपर एक्स्ट्रा। ओहो ल ल ल ल, माहौल यस्तो छ। परीक्षा सकिएपछि बाहिर विद्यार्थीहरूको जुट तपाईँहरूले देख्न सक्नुहुन्छ। आँखा आँखा 3 घन्टाको पुरै के भए पनि गजब भयो होइन त?
राम्रै भयो,
बाहिर सोचे भन्दा भित्र धेरै राम्रो रहेछ।
राम्रो भयो। हिँड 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 भाइहरू हिँड।
के गरे भान्डा तिम्रो बाइकमा हावा
अघि
सबै चाहिँ नलिया न।
को छ यहाँ गीत गाउनु सिपालु को छ? हो ल, पुरै सबैले साथ दिने है, सबैले साथ दिने, ताली पड्काउने, एकदम रमाइलो। भोलि ब्रेक होइन? ल ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
सबैलाई आउँछ भनिरहेको छ। कोहीले बहिनीहरू गीत गाउने कोही छैन? लु गीत गाउ त। सच खोइ त कसैले नगाउने भन्छन् त के हो? गीत गाऊ, गीत गाऊ, गीत गाऊ। हाम्रो पाला हामी कस्तो गीत गाउँथ्यौँ। ल बाबु तिमी ल, कसले गीत गाउने, कसरी गीत गाउने? ल
तपाईँको नाम के हो?
मेरो राजन कार्की,
अनि तपाईँको भ्लगमा चाहिँ के छ नाम?
RR Karki, RR Karki छ।
Karki.
सब्सक्राइब गरी सबैलाई गर्न लाउने, आफ्नो ड्याडी मम्मी साथी गाउँका सबैलाई।
भाइ मित्र सबैलाई
खोइ माहौल तताउनु, माहौल रमाइलो। खोइ यो लास्ट सिटमा बसेर गाउनु पर्यो। ल ल गीत भाइ गीत। माहौल तातेला तातेला जस्तो छ है, माहौल तातेला तातेला जस्तो छ, तर गीत चाहिँ अहिलेसम्म कसैले गाएको छैन।
कुन गाउन थाहा छैन।
बिर्सिसक्यो कि चाहिँ?
कुन आउँछ त्यही गाइदिने नि। ल त गाउ त तिमी बहिनी। ल गीत गीत गीत,
बहिनी गीत गाउँदा कस्तो गीत?
नेपाली गीत आधुनिक।
तपाईँको नाम के हो अरे? तपाईँको नाम के हो अरे?
राजन कार्की
के दोहोरी गाउने हो?
युट्युबमा RR Karki search गर्नु आउँछ।
के दोहोरी गाउने हो?
के मिल्छ त्यही गा। ल
हट भएर
ल ल ल ल
ब्युटी भएर
सबैले साथ दिने, सबैले साथ दिने। ल ल ल
हेरेको हेरे।
खोइ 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 किन शान्त? खोइ खोइ ल ल ल ल गाउँ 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 गाउँ। ल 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 ल। अब मलाई लाग्छ यो चुरेको देउराली माविले जित्छ। यो सरस्वती माविलाई देउराली माविले जित्ने भयो।
त्यहाँबाट म दोहोरी गाउँछु के?
ल ल ल ल ल ल
जस्तोमा पनि हुन्छ।
गीत गीत
ए चुप लागेर बस न।
यता ए यहाँ गाउन्दैन एकछिन पख, साथ दिए।
म गाउँदिनँ अब। के भन्न?
अँ अँ अँ
ए झिमझिम सानो भन होला, म गाउँछु लास्टमा।
हो साथ साथ पख।
ए कसलाई हामी विद्यार्थीले कुराको, विद्यार्थीले कुराको, राजन कार्कीसँग भेट हुन जुराको, माया।
ल ल तिमीहरूको पालो अब लु गीत गा। ल प्रत्युष
ए केटा भर्सेस केटीको हो? ए ल ल ल गाऊ गाऊ, म पनि गाउँछु।
जुन तरिकाले गा। ल ल ल ल ल केटा भर्सेस केटी। ल जेन्ट्स भर्सेस बोइज। ल ल हान हान हान। देउराली
म भन्छु म फेरि। ए भनी जान्छु के तिमीले पढ्छौ र, के तिमीले पढ्छौ र, मसँग गीत गाउन सक्छौ र, माया जाल बुन्छु।
यता यता चुपचाप छ नि बहिनीहरू। ल गा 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 हो।
हामी ज्ञानी बहिनीहरू।
ल ल ल को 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 अब को? छैन हुटिको मात्रै छ, गीत गाउँदैन।
त्यही त गाउन सक्दैन यिनीहरूले।
कालो चस्मा हेरिरहेको होला भनेर आएछौ नि हिरो झै भएर गाडीको
अब यिनीहरू होइ होइ मात्रै गर्छन्, गीत गाउँदैन। तिम्रो गा न गा।
खोले राजाजी, खोले राजाजी, कमरिया गोले गोले, कमरिया गोले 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 डोले रानीजी।
यो अब के देखियो भने होइन होइन, यो लेडिज भन्दा जेन्ट्स चाहिँ कामै नलाग्ने रहेछ तिमीहरू। राष्ट्रिय गान गाएर के जे भए पनि इज्जत राख्यौ तिमीहरूले। राष्ट्रिय गान गाएर इज्जत राख्यौ, नभए लेडिज भन्दा जेन्ट्स।
सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको मायाको म रुँदा रुँदा सिरानी भिजेको तिमीलाई थाहा छैन, भन्नु पो थाहा छैन। तिमी उता म यता साइला, मन सन्चो कहाँ छ र, भोक निन्द्रा लाग्दैन, के बा हो थाहा छैन। भयो।
अर्को अर्को मिठो अर्को अर्को त्यो झ्याल लाएर गीत गाउँदा आफ्नो बाहिरको आवाज तिम्रो स्वर निकै राम्रो रहेछ होइन।
मैले कुन गाउँथेँ रे त्यो?
एउटा गाउँ
होइन, के कुन गीत गाउनु भन्नु त, म त्यही गाइदिन्छु। के गाह्रो भयो र के गाह्रो पर्यो र मबाट टाढिन खोज्दैछौ तिमी सबै भुली के भो र, बदलिँदै तिम्रो रूपको बोली, धड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले पाएँ नझुलो तिमी आज।
ल गीत गा ल भाइ।
कल्पनामा डुबेर मेरी नजर में कैसे जादू कर दिया, मेरा मन में चाहे मेरा जिया, जाने क्या होगा क्या होगा।
त्यो यतादेखि स्कुलबाट सिधै
ट्याङ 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 ट्याङ।
यतापट्टि पक्का, यतापट्टि पहिला नङ्गाले होटल थियो त, त्यसको यतापट्टि बोलेरो राख्छ त्यही भनेको।
ल।
कोखमा राखी तिमीले बिग्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले।
आँखा आँखा हानो, आँखा आँखा हानो, आँखा।
16 गतेबाट सबै साथीहरू
अब झर्ने बेला आइसक्यो।
16 गतेबाट छुटे सबै साथीहरू।
कहिले सकिने इक्जाम?
16 गते।
15 गते एक्जाम सकिन्छ।
16 गतेबाट छुट्टिन्छ नि त, जे भयो भने सबैको आफ्नै सपना होला नि।
अब सबै साथी एकै ठाउँमा हुन्छन्। यो भिडियो हेरेपछि सधैँ एकै ठाउँमा भए हुन्छ।
त्यही भएर त बनाएको नि यो भिडियो।
Very good. Subscribe चाहिँ गर्ने।
Okay okay.
यो आज बेलुका आउँछ।
आरआर के रे तपाईँको?
आरआर कार्की।
आरआर कार्की युट्युबमा
अनि केमा सर्च गर्ने?
हुन्छ नि त, फेसबुकमा पनि हाल्छ नि त होइन?
यस
अनि फेसबुकमा सब्सक्राइब गर्न मिल्छ?
किन
रमाइलो। पछाडिका भाइहरू धेरै रमाइलो रहेछन् है। ल
अझै तिम्रो माया साइँदैन, आउँदैमा पाइँदैन, मेरो चाहिँ माया खोजै पाइँदैन।
ल
अब सबै झर्छन्।
ल भाइ बहिनीहरूको फेरि झर्ने पालो आइसक्यो। ल ल बाई बाई, सबैलाई शुभकामना। सबैजनाले आज राम्रो गरे। अब यो कालापानीको स्कुललाई ल ल ल बहिनी, ल शुभकामना छ। ल छ नि त। ल ल ल बहिनीलाई पनि धेरै धेरै शुभकामना, भाइलाई पनि। ल ल भाइ बहिनीलाई शुभकामना छ। ल ल
सर आउनु
7 बजे, 7 बजे।
लगभग आइसक्यो।
आजलाई
अब
विषय हो।
पछि फेरि आउनु पऱ्यो। साइन्सको लागि हेरेर अब सबै भाइ बहिनीहरूले राम्रो महसुस गरेका छन्।
आयो।
आजको उनीहरूको भनाइअनुसार सन्तुष्ट नै छ।
हामी त एउटा यो रमाइलोको लागि थियौँ। उनीहरूले चाहिँ अब आफ्नो 10 वर्षको फलको
अङ्कल यहीँ रोक्दैन अगाडि।
परीक्षा दिइरहेछन्। हामी जस्तै उहाँ सबै राम्रो होस्। ल यो भाइलाई ल ल आँखा ल बधाई छ। ल
लु झर अब
ए यता यो बहिनीहरू ल ल ल ल ल शुभकामना छ।
माथितिर फल्देऊ न त्यसलाई।
ल ल बाई, ल
बाई बाई।
ल बाई नानी, बाई बाई बाई। अब यो सबै बाहुनमा हुन्।
मर्काका पनि छन्
ए
अर्काको भने
ए
धेरै राम्रो आउँछ है।
ल हामी पनि अब आजको भिडियोलाई इन्ड गर्दै अब हामी पनि झर्छौँ। फेरि अर्को परीक्षाको भिडियोमा भेटौँला।
कट्न त कटिन्थ्यो होला।
होइन गाडी जानिदिउँ, क्रस नगरौँ। यो धेरैले भने कि यो सक्षमलाई गीत गाउन आउँछ भनेर, तर सक्षमले गीत गाउन मानेन।
अनि यो गीत नगा हुनाले चाहिँ मैले गीतको लागि मात्रै असक्षम भने है। ल
आउँछ आउँछ, मजाले गाउँछ, के गर्छ नि त।
फेरि अर्कोमा गरौँला नि त। ल ल सबैलाई बाई, अब फेरि भेटौँला। ल।
ल है।